हामीले हाम्रो आर्थिक विकासलाई पिपुल सेन्ट्रिक नै बनाउनु पर्यो, जनता केन्द्रितै बनाउनु पर्छ। राष्ट्रिय हित भने पनि लिभिङ स्टेट भने जनतै हो के, लिभिङ स्टेट जनता हो, राष्ट्र लिभिङ स्टेट त जनता हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसकारण राष्ट्र भने पनि राष्ट्रभित्र जनता छ, त्यहाँ लिभिङ स्टेट हो जनता भने। त्यसैले हाम्रो डेभलपमेन्टको मोडालिटी पनि पिपुल सेन्ट्रिकै हुन जरुरी छ। त्यसले जनताको जीवन स्तरमा पार्ने प्रभावसँग जोडेर हेर्नै पर्छ हामीले। अरू हामी कहिले चाहिँ क्लाइमेटका कुरा गर्छौँ, कहिले इन्भाइरोमेन्टका कुरा गर्छौँ, कहिले अर्को कुरा गर्छौँ, तर अब त्यो जनताको प्रत्यक्ष सरोकारसँग जोडिएन, जनताको हितसँग जोडिएन, जनताको जीवनसँग जोडिएन भने कोरा हाम्रा चाहिँ बहसले न राष्ट्रको हित गर्छ यथार्थमा, न हाम्रो विकास र समुन्नतिलाई नै त्यसले टेवा पुर्याउँछ। त्यसकारण मेरो यसमा पनि क्लियर कुरा के छ भने त्यहाँ बरु केही प्रतिबन्धात्मक कुराहरू राखौँ, अब त्यहाँ एकदम केही बिग्रिने छैन, नाङ्गो जमिनहरू छ, अब त्यहाँ मान्छेको व्यवस्थापन त्यहाँनिर गर्न सकिने सम्भावना छ जसले अरू तत्कालले व्यवस्था प्रभाव पार्दैन भने त्यस्तो ठाउँहरूमा यसलाई एकदम रिजेक्ट नै गर्नु, आउटराइट रिजेक्ट गर्नु हुँदैन। त्यहाँ व्यवस्थापनको निम्ति अलिकति ओपन राख्दा केही बिग्रिँदैन भन्ने मेरो यस सन्दर्भमा भनाइ छ। अब यो राष्ट्रिय वनको भूस्वामित्वको प्रश्न 45% अहिले हामीसँग वन क्षेत्र छ। अब साँच्चै भन्नुहुन्छ भने यो साउथ एसियाको लागि त भुटानलाई अब एकछिन अलग गरिदिने हो भने अब नेपालमा यो निकै धेरै ठुलो क्षेत्रफल नै हो। अन्य मुलुकहरूको वन क्षेत्रभन्दा धेरै उस्तै पर वन क्षेत्रको हाराहारीमा हाम्रो त संरक्षण क्षेत्र छ नेपालमा। तपाईँले साउथ एसियाको भुटानलाई छोडिदिने हो भने अन्य मुलुकहरूको वन क्षेत्रको एरिया बराबर हाम्रो संरक्षण क्षेत्र छ।